Chapter 8 word meaning. खाजोग्वा छिङ्गु परिवार र साथी। खाजोग्वा छिङ्गु परिवार र साथी। खाजोग परिवार, खाजोग परिवार। इरुम नाम, इरुम नाम। सङ्हाम यो पनि नामै हो, तर आदरपूर्वक भन्दाखेरि चाहिँ आफूभन्दा ठुलो व्यक्तिको नाम सोध्नु पर्यो भनेदेखि सङ्हाम नाम आदरपूर्वक। छिब घर, छिब घर। नाइ उमेर, नाइ उमेर। यन्से यो पनि उमेर आदरपूर्वक भन्दाखेरि। फुमोनिम अभिभावक प्यारेन्ट्स, फुमोनिम अभिभावक प्यारेन्ट्स। हाराबजी हजुरबुवा, हाराबजी हजुरबुवा। हालमनी हजुरआमा, हालमनी हजुरआमा। आबजी अथवा आपा दुइटै भनेको बुबा फादर, आबजी अथवा आपा। अमनी अथवा अम्मा दुइटै भनेको आमा, अमनी अम्मा दुइटै भनेको आमा। ह्यङ दाजु, केटाले केटालाई दाजु भन्दाखेरि, केटाले आफूभन्दा उमेर ठुलो भएको केटालाई चाहिँ दाई भनेर बोलाउँदाखेरि अथवा आफ्नै दाईलाई दाजु भनेर बोलाउँदाखेरि ह्यङ दाजु। ओप्पा केटीले चाहिँ आफूभन्दा ठुलो उमेरको केटालाई चाहिँ दाजु भनेर बोलाउँदाखेरि ओप्पा। त्यसपछि नुना दिदी केटाले बोलाउँदाखेरि, केटाले केटीलाई दिदी भन्दाखेरि अन्नी, केटीले केटीलाई दिदी भन्दाखेरि चाहिँ अन्नी। नुना केटाले दिदी भन्दाखेरि, अन्नी केटीले दिदी भन्दाखेरि। ना म, यजा महिला, यजा महिला। नाम्जा पुरुष, नाम्जा पुरुष। आने अथवा फुइन, आने अथवा फुइन यो दुइटै भनेको श्रीमती वाइफ। य थोङसेङ यो भनेको बहिनी, यजा थोङसेङ अथवा य धोङसेङ बहिनी। नाम्जा थोङसेङ, नाम थोङसेङ, नाम थोङसेङ भनेको भाइ। नामफ्यन श्रीमान हस्बेन्ड, नामफ्यन हस्बेन्ड। आदुल छोरा, आदुल छोरा। ताल छोरी, ताल छोरी। ह्यङजे यो भनेको चाहिँ दाजुभाइ, ह्यङजे दाजुभाइ, ह्यङजे दाजुभाइ। छामे दिदीबहिनी, छामे दिदीबहिनी। नाम्मे दाजुबहिनी भाइ बहिनीहरू, यो चाहिँ केटाकेटी दुइटैलाई चाहिँ एकै ठाउँमा दाजुभाइ दिदीबहिनी भन्दाखेरि चाहिँ नाम्मे। इत्ता हुनु, इत्ता हुनु। खेसिदा यो पनि हुनु तर आदरपूर्वक भन्दाखेरि। मक्ता खानु, मक्ता खानु। छाप्सु सिधा अथवा थुसिदा यो दुइटै भनेको खानु। छाप्सु सिधा अथवा थुसिदा यो दुइटै भनेको खानु तर आदरपूर्वक भन्दाखेरि। छादा सुत्नु, छादा सुत्नु। छुमुसिदा पनि सुत्नु तर ठुलो मान्छेलाई सुत्नु भन्दाखेरि आदरपूर्वक भन्दाखेरि। मालहादा बोल्नु, मालसुम हाँसिदा यो पनि बोल्नु नै तर आदरपूर्वक भन्दाखेरि। मालहादा अथवा मालसुम हाँसिदा दुइटै भनेको बोल्नु, एउटा भनेको चाहिँ नर्मल्ली भन्नु, अर्को भनेको चाहिँ एकदमै आदरपूर्वक आफूभन्दा ठुलो मान्छेलाई भन्नु। आफूदा दुख्नु। फ्यन्छानुसिदा यो भनेको पनि दुख्नु, सन्चो नहुनु। फ्यन्छानुसिदा, फ्यन्छानुसिदा दुख्नु आदरपूर्वक। आफूदा भनेको पनि दुख्नु, फ्यन्छानुसिदा भनेको पनि दुख्नु आदरपूर्वक। फिजा पिज्जा, त्यो खाने पिज्जा भइहाल्यो। फिबिम फाब मिश्रित खानाको परिकार, यो मिक्स राइस। फिबिम फाब यो भनेको चाहिँ धेरै थोक मिसाएर खानामा मोलेर खाने। मादाङ, मादाङ भनेको आँगन, मादाङ आँगन। छाङमुन झ्याल, छाङमुन झ्याल। ताक्ता सफा गर्नु पुस्नु, ताक्ता सफा गर्नु पुस्नु। साल्दा बाँच्नु अथवा बसोबास गर्नु, जिउनु अथवा कुनै पनि ठाउँमा बसोबास गर्नुलाई पनि साल्दा भनिन्छ। दुईटा अर्थ लाग्छ, साल्दा बाँच्नु अथवा बसोबास गर्नु।
छारादा राम्ररी गर्नु, राम्रो गर्नु। छारादा राम्ररी गर्नु, राम्रो गर्नु। वेमोवा संज्ञक रूप र व्यक्तित्व। वेमो, वेमो भनेको रूप, वा भनेको र, संज्ञक भनेको व्यक्तित्व। यो पर्सनालिटी भन्छ नि, हो त्यो संज्ञक भनेको चाहिँ व्यक्तित्व। येपुदा सुन्दर हुनु, राम्री हुनु। येपुदा सुन्दर हुनु, राम्री हुनु। मसित्ता आकर्षक हुनु, ह्यान्डसम हुनु। मसित्ता आकर्षक हुनु, ह्यान्डसम हुनु। खुयप्ता प्यारी हुनु, क्युट हुनु भन्छ नि, क्युटी हो त्यो क्युट हुनुलाई के भन्छ? खियप्ता। खियप्ता भनेको प्यारी हुनु, क्युट हुनु। छालसेङ्गिदा सुन्दर हुनु, आकर्षक हुनु। छालसेङ्गिदा सुन्दर हुनु, आकर्षक हुनु। खिगा खुदा, खिगा भनेको अग्लाई, खुदा भनेको हुनु, अग्लाई चाहिँ हुनु भनेको ठुलो हुनु, अग्लो हुनु। खिगा चाक्ता छोटो हुनु। खिगा चाक्ता उचाइ चाहिँ छोटो हुनु, उचाइ लामो हुनु, उचाइ छोटो हुनु। खिगा खुदा उचाइ लामो हुनु अथवा अग्लो हुनु। खिगा चाक्ता उचाइ चाहिँ छोटो हुनु। मरिगा खिल्दा लामो कपाल हुनु। मरिगा खिल्दा लामो कपाल हुनु। मरिगा चाल्दा छोटो कपाल हुनु। मरिगा चाल्दा छोटो कपाल हुनु। छेमित्ता रमाइलो हुनु। छेमित्ता रमाइलो हुनु। छिन्जल हादा दयालु हुनु। छिन्जल हादा दयालु हुनु, सहयोगी हुनु। छिन्जल हादा दयालु हुनु। छाक खादा असल हुनु, दयालु स्वभावको हुनु। छाक खादा असल हुनु, इमान्दार हुनु, असल हुनु, दयालु हुनु, दयालु स्वभावको हुनु। छाक खादा। फुजिरन हादा, फुजिरन हादा मेहनती हुनु। फुजिरन हादा मेहनती हुनु। ह्वालबाल हादा फुर्तिलो हुनु। ह्वालबाल हादा, ह्वालबारादा भन्नु पर्यो अझ, ह्वालबारादा फुर्तिलो हुनु। ह्वालबारादा फुर्तिलो हुनु। यामजन हादा शान्त हुनु। यामजन हादा शान्त हुनु। यामजन हादा शान्त हुनु। तोक्तो खादा स्मार्ट हुनु, चलाख हुनु, बाठो हुनु। तोक्तो खादा, तोक्तो अनि खादा, तोक्तो खादा स्मार्ट हुनु, चलाख हुनु। यो ग चाहिँ हसाउ ठोकेर ख उच्चारण हुनु भएकोले तोक्तो खादा स्मार्ट हुनु, चलाख हुनु, बुद्धिमान हुनु। ताक्ता खादा, ताक्ता खादा कडा हुनु, साह्रो हुनु। ताक्ता खादा कडा हुनु। तुङतुङ हादा फ्याट हुनु, एकदमै मोटो हुनु, हैन, मोटी हुनु, मोटो हुनु। तुङतुङ हादा मोटो हुनु। संज्ञकी खुफादा हतारिलो हुनु। संज्ञकी खुफादा यो क्यारेक्टर चाहिँ एकदमै हतार गर्ने हुनु, हैन, चटपटो स्वभाव हुनु, एकदमै हतार गर्ने खाले हुनु। हेङ्वी कार्य, हेङ्वी कार्य। सासिल सत्य तथ्य वास्तविक, ट्रुथ सासिल सत्य तथ्य। नायलहाम सूची बनाउने, क्रमिक मिल्ने। नायलहाम सूची बनाउने, क्रमिक मिल्ने। सादा सस्तो हुनु अथवा प्याक गर्नु, दुईटा अर्थ लाग्ने भयो। सादा सस्तो हुनु अथवा प्याक गर्नु पनि अर्थ हुन्छ। मासित्ता स्वादिष्ट हुनु, मिठो हुनु। छुप्ता जाडो हुनु, छुप्ता जाडो हुनु। छेमित्ता रमाइलो हुनु। पाल्ले हादा लुगा धुनु, पाल्ले हादा लुगा धुनु। स्विप्ता सजिलो हुनु, स्विप्ता सजिलो हुनु। ख्यङछालग्वान प्रहरी अधिकृत, ख्यङछालग्वान प्रहरी अधिकृत। मादुसी, यो चाहिँ हाम्रो बुकमा भएको क्यारेक्टरको नाम माधु भनेको, माधु मधु भइहाल्यो, सी भनेको जी, मधुजी, माधुसी, मधुजी। त्यसपछि यता जाउँ। हानभन थ मालसुम हे जुसिकेसयो, फेरि एकचोटि भन्न सक्नुहुन्छ अथवा फेरि एकचोटि दोहोऱ्याइदिन सक्नुहुन्छ भन्ने अर्थ लाग्छ यसले। हानभन थ मालसुम हे जुसिकेसयो, एकचोटि फेरि भन्न सक्नुहुन्छ एकदमै आदरपूर्वक। मालसुम हे जुसिकेसयो भनेर चाहिँ एकदमै आदरपूर्वक भनेको छ। छेसोङ आम्निदा, छेसोङ हाजिमान, छेसोङ हाजिमान माफ गर्नुहोस् तर, छेसोङ हाजिमान माफ गर्नुहोस् तर। नोफिमाल छोन्देतमाल आदरपूर्ण भाषा, नोफिमाल एकदमै आदरपूर्वक चाहिँ बोलिने भाषा अथवा छोन्देतमाल यो दुइटै भनेको आदरपूर्ण भाषा। फानमाल यो भनेको चाहिँ अनौपचारिक भाषा, डाइरेक्टली आफ्नो साथीभाइहरूसँग बोलिने भाषा। छिउइगा नोप्ता पद उच्च हुनु, सिनियर हुनु। छिउइगा नोप्ता पद उच्च हुनु अथवा सिनियर पद हुनु। छिउइगा नोप्ता पद उच्च हुनु। छौम पहिलोचोटि, सुरुवात, पहिलो। खाकाब्जी आनुन नजिक नभएको, खाकाब्जी आनुन नजिक नभएको, खाकाब्जी आनुन नजिक नभएको। खाकाप्ता भनेको नजिक हुनु, खाकाब्जी आनुन नजिक नभएको। छोन्जुङ इज्जत सम्मान, छोन्जुङ इज्जत सम्मान, छोन्जुङ आधा इज्जत गर्नु सम्मान गर्नु, छोन्जुङ आधा इज्जत गर्नु सम्मान गर्नु। उइमी अर्थ, उइमी अर्थ, उइमी अर्थ। छोएगुन हालको भर्खरको, छोएगुन हालको भर्खरको। छुइमी सरी छोएगुन हालको भर्खरको। छिकजाङ कार्यस्थल, छिकजाङ कार्यस्थल। छिउइगा नात्ता पद चाहिँ कम हुनु अथवा जुनियर हुनु। छिउइगा नात्ता पद चाहिँ जुनियर हुनु अथवा पद कम हुनु। साङह्वाङ स्थिति अवस्था परिस्थिति, साङह्वाङ स्थिति अवस्था परिस्थिति। साङदेबाङ अर्को पक्ष विपक्ष, साङदेबाङ अर्को पक्ष विपक्ष। खुब्य राधा भिन्न गर्न छुट्याउनु, खुब्य राधा भिन्न गर्न छुट्याउनु। खुब्य रेस भिन्न गरेर, खुब्य रेस भिन्न गरेर, खुब्य अनि यो र यता गएर रेस, खुब्य रेस भिन्न गरेर। बुल्फ्यन आधा असहज हुनु, सजिलो नहुनु, अप्ठ्यारो हुनु। बुल्फ्यन आधा असहज हुनु। हानफ्यन अर्कोतर्फ, हानफ्यन अर्कोतर्फ। ख्वानगे सम्बन्ध, ख्वानगे सम्बन्ध। ख्वानगे राम्यन यदि यो सम्बन्ध हो भने, सम्बन्ध छ भने। ख्वानगे राम्यन सम्बन्ध छ भने, सम्बन्ध हो भने। स्विप्के सजिलो, स्विप्के सजिलो। इवा खाच्छी यसरी यसो जस्तो, इवा खाच्छी यसरी यस जस्तो, इवा खाच्छी यसरी यस जस्तो। यो थ चाहिँ इसँग ठोकिँदा छि हुन्छ, खाच्छी। छङ्दो पुनमान आनिरा, छङ्दो पुनमान आनिरा जति मात्र होइन, छङ्दो पुनमान आनिरा जति मात्र होइन। छिन मिलगाम नजिकको भावना आत्मीय, नजिकको भावना आत्मीय। छिन मिलगाम एकदम छिन आधा भनेको चाहिँ एकदम नजिक हुनु हैन, त्यही छिन आयो अनि त्यसपछि मिलगाम आयो। छिन मिलगाम भनेको चाहिँ भावना नजिक भएको अथवा आत्मीय भएको। थुरनेदा प्रकट गर्नु, थुरनेदा प्रकट गर्नु। छुङ्यो हाँदा महत्त्वपूर्ण हुनु, इम्पोर्टेन्ट हुनु।
छुङ्यो आधा महत्त्वपूर्ण हुनु, एकदमै इम्पोर्टेन्ट हुनु। फिसुथादा समान हुनु, उस्तै हुनु। फिसुथादा समान हुनु, उस्तै हुनु। फान्दे आधा विपरीत हुनु, उल्टो हुनु। फान्दे आधा विपरीत हुनु, उल्टो हुनु। खाक्काउन ख्वानगे इल्ते नजिकको सम्बन्ध हुँदा। खाक्काउन ख्वानगे इल्ते नजिकको सम्बन्ध हुँदा। खाक्काउन ख्वाङ्गे इल्ते नजिकको सम्बन्ध हुँदा। नाइए तारा उमेर अनुसार। नाइए तारा उमेर अनुसार। छिनहाजी आनादो। छिनहाजी आनादो घनिष्ठ नभए तापनि, नजिक नभए तापनि। छिनहाजी आनादो यो ह छ र त्यस पछाडि भवेल आयो भने चाहिँ ह साइलेन्ट हुन्छ अनि अर्को जुन छ त्यो त्यसको मात्र उच्चारण हुन्छ। छिनहाजी आनादो घनिष्ठ नभए तापनि, नजिक नभए तापनि। यति नै थियो च्याप्टर 8 को। हस्त 감사합니다।